हतालो मटालो भैसी गोठालो, तरुनीले मन पर्ने भेडीगोठालो।
भेटीबाट।
यहाँबाट एक दुई पैसा कमाएर तल गाउँ झरे त सबैले भेनाजु यता झर आउनु, यता बसौँ, फाजु यता बसौँ, मामा यता बसौँ भन्छ।
अब पैसा भएपछि त्यसलाई सबैले माया गर्छन्।
माया गर्दो रहेछ। हुन त यो 60-65 वर्ष पुगेको बुढाहरू छन् यहाँ। गोठबात छैन अहिले 1-2 लाख सबैको आङमा छ पाठा, खसी पाठा बेचेको। तल गाउँतिर झर्ने बेला त भोलि पर्सि झर्छौँ, आउनुहोस् भेनाजु बसौँ, होटल पसलमा होस् रुदीघरमा होस् बोलाउँछ कि यसो हुँदो रहेछ कि।
ए त्यसो भएपछि तपाईँहरूको जीवनमा खुसी हुनुहुन्छ?
खुसी खुसी छ।
सबैजना खुसी हुनुहुन्छ?
सबै खुसी छौँ।
यहाँ देख्नुभयो भने बाबुहरूले कोहीको कालो कोहीको रातो त्यो चिनल छ, त्यहीबाट चिनिन्छ
ए के यो चिन्ह पनि राख्नु भएको आफैले? त्यो कालोहरू छ रातो छ होइन?
चिन्ह आफ्नो आफ्नो चिन्ह, कोहीको कालो कोहीको रातो छ, तीबाट आफ्नो आफ्नो माल निकाल्ने।
अनि यो 2500 भेडा भन्नुभयो, अब कति जनाको छ अरे यहाँ?
10-12 घरको छ।
10-12 घरको।
अब यो सङ्क्रान्ति 1 गते भोलि 22 गते छुटिन्छ, आफ्नो आफ्नो खर्कतिर लाग्छन्।
अनि यता हाम्रो बुवा अलिकति दारी लामो पाल्नु भएको छ, गोरेबहादुर खपाङ्गीको जस्तो होइन?
कलमबहादुर बुढा हो हाम्रो चाहिँ 65 उमेरमा गयो।
65 उमेर। यो फर्ममा सबभन्दा बढी उमेरको तपाईँ नै हुनुहुन्छ कि?
हजुर
हजुर।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी रुकुम पूर्वको अग्लो ठाउँ चौरी भन्ने लेकमा छौँ। यहाँ 4500 मिटर अग्लो छ यो ठाउँ भने। आज यो ठाउँबाट हाम्रो भेडी गोठाला दाइहरूसँग कुराकानी गर्न लागिराखेका छौँ। आजीवन भेडी गोठालोमा बस्नुभएका उहाँहरूको अनुभूति के छ, अनुभव के छ, जिन्दगीलाई कसरी सार्नुभयो अथवा यो रातलाई रात नभनेर दिनलाई दिन नभनेर कसरी बाँच्नुभयो, कसरी अगाडि बढ्नुभयो, यसको बारेमा कुराकानी गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बुवा नमस्कार सबैजनालाई, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। आराम।
अब म यहाँ बुवाबाटै जान चाहन्छु, हजुरको परिचय भनिदिनु होला, नाम।
हजुर, हाम्रो नाम चाहिँ सूर्यबहादुर बुढा मगर, म 61 वर्ष भयो।
कति वर्षको हुनुभयो? 61 वर्ष भइसक्नुभयो।
हजुर
अनि अब उता दाइतिर जाउँ,
हजुर, म चाहिँ हरि सुनार हो।
कति वर्ष हुनुभयो, नाम के? हरि सुनार।
हजुर, म 41 वर्ष भएँ।
कति वर्ष हुनुभयो? 41 वर्ष हुनुभयो। अलि जवानै हुनुहुँदो रहेछ। अनि पछाडि बुवा हुनुहुन्छ नि, बुवा हजुरको नाम?
अब 61 वर्ष भयो बुढा, नाम बुकुलु बुढा के
नाम? ए बुक्लु बुढा। हजुर। अनि उहाँ बुवा?
म अहिले 60 वर्ष पुगेँ।
हजुर हजुर,
नाउँ चाहिँ जितमान बुढा हो।
जितमान बुढा।
हजुर।
सबै बुढै बुढा हुनुहुने रहेछ, पट पनि मिलेको उमेर पनि मिलेको होइन? अनि यता बुवाको?
हाम्रो कुमेरबहादुर बुढा,
हजुर, कति वर्ष हुनुभयो?
उमेर 63।
63। अनि यता हाम्रो बुवा अलिकति दारी लामो पाल्नु भएको छ, गोरेबहादुर खपाङ्गीको जस्तो होइन?
कलमबहादुर बुढा हो हाम्रो चाहिँ 65 उमेरमा गयो।
65 उमेर। यो फर्ममा सबभन्दा बढी उमेरको तपाईँ नै हुनुहुन्छ कि?
हजुर
हजुर।
हो।
अनि अब म आज तपाईँहरूसँग कुराकानी गर्न खोजेको कुरा, यो व्यवसाय कहिलेदेखि गर्नुभयो, अलिकति यसको बारेमा जानकारी लिन कोसिस गरिरहेको छु। बुवा कहिलेदेखि यो भेडी गोठालो सुरुवात गर्नुभयो तपाईँको जीवनमा?
यो परम्परादेखि हामीहरूले पालिराखेको हो, परम्परादेखि पालिराखेको हो। यो छोरो भन्दाखेरि बुढेसकालमा गइसक्यो हामीहरू। अब क्या काम गरेर खाने, हामीहरू काम गर्नु सकेन बुढो मान्छेहरूले।
अनि तपाईँ सानैदेखि लाग्नु भएको यो पेसामा?
सानैदेखि लगभग 12-13 वर्षदेखि ग्वाला लागेको हामी।
कति वर्षदेखि? पढ्नु भएन?
पढ्नु भएन, पढेको छैन, ग्वाला लागेको हो हामी।
ए हजुर हजुर।
पश्चिम जाम भन्दाखेरि पनि पश्चिम जाँदाखेरि यो आफ्नो वनसरी पश्चिम जाँदाखेरि यो आफ्नो कालना हो, उपो आफ्नो कालना हो भनेर यो समुदायको वन हो, उपसमुदायको वन हो भनेर यता पनि दण्ड तिर्नु पठाउँछ, उता पनि दण्ड।
हिउँदमास।
हुन्छ बुवा, म यतातिर आउँला एकछिन, म यतातिर आउँला।
हजुर।
अब तपाईँको अहिले परिवार कतिजना हुनुहुन्छ?
हाम्रो लगभग सबै गरेर छोरा नाति गरेर हाम्रो 17-18 जना छ।
17-18 जना। अनि यता बुवातिर जाउँ, तपाईँ पनि त्यही सानै उमेरदेखि लाग्नुभयो नपढेरै?
सानै बाउ आमाको एउटै छोरा, दिदीबहिनी नै, म यो एक्लो छोरा थिएँ। यो जमानामा त म त मास्टर डिग्री पास गरेर के हाकिम साकिम बन्ने हो, एउटै छोरा बाउ आमाको।
हजुर हजुर।
अहिले बाउ आमाको पेसा, जिजुबाजुको पेसा छोड्न सकिनँ, ती पेसामा लाग्यो। बाउ पनि अहिले त रोगी ज्यानको थियो। अब सानै 12-13 वर्षदेखि यही पेसामा लाग्यो। तर यो फाल्तु पेसा त रहेनछ। अलिकता यो हाम्रो छोरा चार बहिनी छोरी थियो, कान्छी बित्नुभयो।
हजुर हजुर,
बागलुङ जिल्लातिर विवाह गरेर 3 महिने छोरीलाई सँगसाथीसित अब आया बिहे परायौँ।
घरजाम गर्नुभएको छ।
एउटा बाबु छ, त्यो गोर्खा बुदिङमा पढ्दैछ, बिएमा भइसक्यो, आफ्नो आफ्नो कर्ममा लागिसक्यो।
ए, छोरीहरूको घरजाम भइसक्यो, छोरा मात्रै बाँकी।
यो फाल्तु पेसा त रहन्छ, आफ्नो छोराछोरी पढायौँ, बालबच्चा हुर्कायौँ, त्यति हो। अब के गर्ने, अब बुढेसकाल भएको, अब यो पेसामा छोराछोरीले लाग्दैनन्, अब यो पेसामा बिस्तारै लोप हुँदै जाने त हो।
अब अलिकति म यहीसँग जोडेँ, तपाईँको आन्टी कहाँ हुनुहुन्छ? तपाईँ त यहाँ हुनुहुन्छ चौरी लेकमा एक्लै होइन, साथीभाइहरूसँग?
बुढी घरैमा सेराइमा छ, म बुढा भेरगोठ, छोराछोरी सबै दाङ यस्तै छ। अब यो असोज 1 गते तल दमचन भन्ने वन फुकिन्छ, बल्ल बुढा र बुढी त्यहाँ भेट हुन्छ।
भेट हुन्छ, फिल्मको हिरो हिरोइनहरू भेट हुन्छ।
हजुर, भेट भएको छ।
एकदम राम्रो कुरा। अब अलिकति
हुन पनि सक्छ, नहुन पनि सक्छ।
हो र।
हजुर
अब म अहिले अलिकति बिचमै थोरै कुरा सोधेँ। अब तपाईँ सानैदेखि 10-12 वर्षदेखि लागे भन्नुभयो, तपाईँको बुवा आमाहरूले अलिकति यस्तो बल गरेर लाग्नुपर्छ, नलागेर हुँदैन भन्ने त्यस्तो प्रकारको भयो?
हजुर, त्यो जमाना त्यस्तै थियो त बाबु। त्यतिखेर स्कुल थिएन, बल्ल 12-13 वर्ष भएपछि अलि बुद्धिजीवी, अलि मुखिया तालुक जस्ताका छोराहरूलाई कहाँ यहाँ पनि पढाइ थिएन। उहाँ सल्यान रुकुम मुसी कतातिर बागलुङतिर पढाउन जान्थ्यो। अनि अहिले ताथा बाथाले हामी अब यो पेसामा लाग्यो।
हजुर हजुर।
अब यो त फाल्तु पेसा त रहेनछ, आफ्नो जान परिवार पालियो, अब छोराछोरी हुर्कायो,
अब अहिले छोराछोरी बिए पढाउनु भयो भन्नुभयो, बिएसम्म पढाए छोरीहरूलाई भन्नुभयो, यो पढाउनुलाई यहीबाट पुग्यो।
पुग्यो पुग्यो। यही पेसाबाट अलिकति दाङमा सानो घर पनि छ, पादुखोलातिर अब परिन, 1-1.5 बिघा खेत छ, त्यति नै हो।
ए त्यसो भए विदेश पनि जानु परेन।
अब त्यो जिन्दगीमा कमाएको ती हो।
ए, कमाइ गर्नु भएको रहेछ। एकदम राम्रो। अब म उता दाइलाई सोध्छु है, 41 वर्षमा कति वर्ष तपाईँ भेडीगोठ बस्नुभयो?
अब
अहिले 11 वर्ष भयो।
11 वर्ष।
हजुर,
अब अलि उहाँहरूभन्दा अलि भर्खर भर्खरै रहेछ।
पछाडि किनेको।
कस्तो छ अनुभव? अब यस्तो भेडीगोठ बस्ने बेलामा त झरी हुन्छ, जुका हुन्छ, अब यस्तो कसरी बस्नुहुन्छ?
खै अब हाम्रो टोलमा त अब हाम्रो साथीभाइमा त अब हाम्रो बुवाको छेउछेउ हामीले गऱ्यौँ। अब हाम्रो पछाडिका मान्छेले त गर्दैनन् जस्तो लाग्छ। अब पेसा त राम्रै पेसा, दुःख हुन्छ।
एकदम दुःख हुन्छ नि यसमा।
अब पेसा त राम्रै पेसा हो यो। अब धन पनि हुन्छ,
अनि यो भेडाहरू कहिलेकाहीँ राति निस्केर जान्छन् कि जाँदैन?
जान्छन्, किन नजाउन्। अब रातमा टर्च छैन भने भाङ बालेर जानुपर्छ, खोज्नु जानुपर्छ।
खोज्न जानु पर्यो, अनि हराउँछन् कहिलेकाहीँ।
हराउँछन्, किन नहराउने। अब कोही बाघले खाइदिन्छ, कोही सेलले खाइदिन्छ,
यो वर्ष चाहिँ अब तपाईँको यत्रो 2500 भन्नुभयो के अरे हिजो काकाले, होइन?
2500को फर्म छ,
2500को फर्म रहेछ। यो 2500 भेडाहरूमा यो हराउने अनि के अरे योबाट कहीँ गायब भएको कसरी थाहा पाउनुहुन्छ? थाहा पाइन्छ?
त्यो त चिनिन्छ।
पाइन्छ। त्यो त चिनल हुन्छ, आफ्नो आफ्नो चिनल हुन्छ,
आफ्नो आफ्नो माल चिनिन्छ।
ए
आफ्नो आफ्नो चिनिन्छ।
जस्तो चाहिँ अक्षर लेखिएको जस्तो 9 दशम हुँदै हुन्न।
आफ्नो भेडा यस्तो छ, यस्तो।
यो त केही नभए पनि
यो रङको फेरि
खोट हुन्।
अब खत्तम हुनुपर्छ।
त्यो यहाँ देख्नुभयो भने बाबुहरूले कोहीको कालो कोहीको रातो त्यो चिनल छ, त्यहीबाट चिनिन्छ। त्यो
ए, के यो चिन्ह पनि राख्नु भएको आफैले? त्यो कालोहरू छ, रातो छ, होइन?
चिन्ह आफ्नो आफ्नो चिन्ह, कोहीको कालो कोहीको रातो छ, तीबाट आफ्नो आफ्नो माल निकाल्ने।
अनि यो 2500 भेडा भन्नुभयो, अब कति जनाको छ अरे यहाँ?
10-12 घरको छ।
10-12 घरको।
अब यो सङ्क्रान्ति 1 गते भोलि 22 गते छुटिन्छ, आफ्नो आफ्नो खर्कतिर लाग्छन्। असोज 1 गते दमचनतिर फुपा हुन्छ।
अब तपाईँहरू चाहिँ 60, 61 के अरे 65 वर्षको मानिसहरू हुनुहुन्छ, होइन? अब यस्तो बुढाबुढी मान्छेहरू पनि यस्तो ग्वाला जानु पर्यो, भेडा त दौडिन्छ, कसरी सक्नुहुन्छ?
त्यो त बाध्यताले पनि हिँड्नु पऱ्यो, यो त रहर जस्तो पनि भयो। अब युवा पुस्ताले गर्दैन, अब उनीहरूलाई पैसा चाहिएको हुन्छ, मागेकै छ, पठाइएकै छौँ। अब उनीहरूलाई पैसा चाहिएको छ, यो पेसा नभए नहुने भए त कहाँबाट पुऱ्याउनु सक्थ्यो हाम्रो।
जतिसुकै भए पनि
अब उखानै छ यता बाबु, बुढापाकाले के हतालो मथालो बिरी गोठालो, ए भैँसी गोठालो, तरुनीले मनपर्ने बिरी गोठालो भन्ने, बिरी गोठालो जस्तो एक पैसा खाली हुन्न, पैसा त खालि ठुलो मोटो रकम कमाउन सकिन्न, खुल्ती ऋतु हुन्न, खुल्ती ऋतु हुन्न।
ए हो नि, त्यही त तरुनीहरूले मन पराउने भेडीगोठालो।
बिरी गोठालो, हतालो मतालो भैँसी गोठालो, तरुनीले मनपर्ने बिरी गोठालो।
भेडीगोठा।
यहाँबाट 1-2 पैसा कमाएर तल गाउँ झरे त सबैले भेनाजु यता झर आउनु, यता बसौँ, फाजु यता बसौँ, मामा यता बसौँ भन्छ।
अब पैसा भएपछि त्यसलाई सबैले माया गर्छन्।
माया गर्दो रहेछ। हुन त यो 60-65 वर्ष पुगेको बुढाहरू छौँ यहाँ, गोठबात छैन अहिले।
1-2 लाख सबैको आङमा छ पाठा, खसी पाठा बेचेको। तल गाउँतिर झर्ने बेला त भोलि पर्सि झर्छौँ, आउनुहोस् भेनाजु बसौँ, होटल पसलमा होस् रुदीघरमा होस् बोलाउँछ कि यसो हुँदो रहेछ कि।
ए त्यसो भएपछि तपाईँहरूको जीवनमा खुसी हुनुहुन्छ?
खुसी, खुसी छ,
सबैजना खुसी हुनुहुन्छ?
सबै खुसी छन्।
खुसी हो, खुसी।
अब अहिले
अब त के गरौँ त, खुसी नभएर पनि अब पेसा नै यही भइदियो, हामीहरूको गर्नै पर्यो।
बाध्यता पनि भयो।
होइन, पेसालाई माया गर्ने मानिस त सबभन्दा इमान्दार र खुसी मानिस, स्वाभिमानी मानिस हो कि।
अब पहिला जिजु बाजेबाट अब पालिराखेको भइदियो, के गरौँ।
अब अलिकति पुरानो कुरातिर दोहोऱ्याउन चाहन्छु तपाईँहरूलाई। यो अहिले त यो बर्खा यहाँ हुनुहुन्छ, तर हिउँदमा कहाँ लानुहुन्छ?
यो त अब कार्तिक मङ्सिर लाग्दै तिहार मानेर फेरि दाङसल्यानतिर लाग्नु पर्यो।
ए
अघि उहाँ बुढा मामाले कुरा गर्नुभयो नि, दाङसल्यान लाग्नु पर्यो।
समानसम्म नै
यता हाम्रो रुकुमतिर, पूर्वी रुकुम बेल्तातिर हिउँ पानी बरफ पर्ने भयो, हिउँ पानी। अब चिसो सिजनमा तलतिर दाङसल्यान, रोल्पा, पश्चिम रुकुम, जारकोट।
ए अब यहीमा अगाडि बुवाले कुरा जोड्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर
बुवाले कुरा जोड्दै हुनुहुन्थ्यो। अब हामी हिँड्ने बेलामा यो भेडा गोठालो भएर हिँड्ने बेला सामुदायिक वनहरू छन्, त्योमा गाह्रो हुन्छ भन्नुहुन्थ्यो नि, अलिकति भनिदिनुहोस्।
हजुर चराउन दिन्न,
अब समुदायको वन भनिदिन्छ,
तपाईँहरूले पैसा तिर्नुहुन्छ?
तिराउँछन्।
तिराउँछ। अब घाट घाट बाटो बाटोमा कोही कोही बालीमा गएपछि पहिला तिर्नु पर्यो।
बालीमा तिर्ने भयो, वनमा पनि राष्ट्रिय वनमा पनि अब चराउन दिन्न,
वनमा पनि अब सामुदायिक वन भने त्यो पनि अब बेलाको जार अब गइहाल्छ, जाँदाखेरि अब तिर्नै पर्छ, तिर्नै पर्छ। दुःख उत्तिकै। अब रातको निन्द्रा दिउँसोको भोको नभएरसम्म यो भेडा पाल्न सकिन्न। बिहान बिहान उठेर गोठ बारी फाल्न जानु पर्यो, वहाँबाट फेरि आएर खानासाना खाएर भेडा लाग्नु पर्यो, भेडा लगेर फेरि चराउनु जानु पर्यो, त्यत्तिकै ढुक्क हुन्छ।
अनि यो भेडा चराउने बेलामा कहिलेकाहीँ बाघ भालुले खान्छ होला नि?
आक्रमण गर्छ।
खान्छ बाघ भालुले,
पहिले पहिले त धेरै खान्थ्यो रे,
हजुर
बाघ भालुले खान्छ, अहिले पनि खान्छ,
अहिले पनि खान्छ, किन नखान्छ,
अहिले पनि खान्छ?
स्यालले खान्छ, बाघले खान्छ, भालुले खान्छ, कोही हरान्छ, चोरले पनि, मान्छे चोरले पनि खाइदिन्छ,
अहिले पनि खान्छन्।
एहे
त्यसमा पनि खाइदिन्छ। पत्ता लाग्यो भनेपछि झगडा हुन्छ, पैसा तिर्नुपर्छ।
कृषिले मारे त्यो किने
ए त्यसो भएपछि अहिले भर्खरै तत्काल यस्तो खाएको घटना त छैन?
छैन, छैन, गर्न छैन।
घटना यो बर्खामा धेरै यस्तो घटना त हुन्न, हिउँमा गएपछि घटना
यो साललाई राम्रो, यो बुकीमा धेरै गर्न हुन्न भयो। यता दाङसल्यानतिर लागेपछि अलि
कार्तिक मङ्सिरदेखि उता हुन्छ फेरि घटना।
यो तिहार मानेर दाङसल्यानतिर लाग्छौँ, त्यहाँदेखि अब कोही बेमानीले चोरचकारले खाइदिन्छ, कोही बाघ बाँसले खाइदिन्छ,
पहिला हिउँ थुप्रो हिउँ परेपछि 30-35 वटा 20-25 वटा पनि मर्छ,
अलि अगाडि भन्नुभयो नि यस्तो बर्खामा अब यस्तो भिरबाट लडेर मर्ने अनि यस्तो हुन्छ कि हुँदैन?
त्यो एउटा दुईवटा हुन्छ नै।
एउटा दुईटा हुन्छ।
अब त्यो
कालले पनि मर्छ, रोगले पनि मर्छ। अब सरकारले हेर्दैन क्या, यत्रो हाम्रो नेपालमा कृषि प्रधान देश, कृषि प्रधान देश भन्छ, ठुलो मान्य मन्त्रीहरूले फुकिरहन्छन्, कहाँ एउटा ट्याब्लेट दिन्न यो भेडालाई रोग लागेपछि पालको व्यवस्थाहरू दिए आउने।
तपाईँहरूको जीवनमा कतिवटासम्म, एक वर्षमा कतिवटासम्म मरेछन् भेडा?
त्यो त अब
मरिन्छ। अब ठुल्ठुलो बगालमा 50-60 जति पनि मरिन्छ, सानो सानो बगालमा 10-20 त्यो मर्दै रहन्छ।
ए हिउँदा बर्खै मर्छ कि अथवा?
मर्ने मर्दै रहन्छ, बाँच्ने जन्मिने जन्मिने
बाँचेकोलाई पाल्नै पर्छ। बर्खामा अलिक कम मर्छ, हिउँदमा बढी मर्छ।
अब अगाडि हामी हेऱ्यौँ तपाईँहरूले यो बच्चाहरूलाई दुध खुवाउनु भयो, दुईवटा बाख्रा त भर्खर जन ब्याए होइन?
हजुर
अनि यो बर्खामा यस्तो बच्चाहरू स्याहार गर्नु त एकदम कठिन हुन्छ होला,
कठिन, झरी बादलमा कठिन हुन्छ।
कसरी राख्नुहुन्छ त अब?
अब कसरी अघि देख्नुभयो नि बाबुहरूले, अब राति पनि समातेर गोठाइमा,
अब सामान नगर्नेसम्म हुनै नहुने भइदियो, गर्नै पर्यो।
तपाईँहरूसँग सुताउनुहुन्छ
दिउँसो गोठाइमा राख्छौँ, त्यसो गरेर त्यो समार गर्दा गर्दा मर्नेहरू मरिजाने बाँच्ने।
आफैसँग सुताएर छोराछोरी जस्तै होइन?
हजुर
छोराछोरीहरू सुताउनु पर्छ, त्यसो नगरेको स्यालले खाइदिन्छ।
बर्खा 3 महिना यहाँ बस्छौँ भन्नुभयो होइन?
हजुर
अनि 3 महिना बस्ने बेला 2500 भेडा एकै ठाउँमा छ, अनि अगाडि दुध पनि खाइयो अनि घिउ पनि बाँड्न लाग्नु भएको थियो।
हजुर।
भेडाबाट त धेरै फाइदा हुने रहेछ, उन पनि फाइदा हुन्छ।
उन राती पाखी बन्ने, राती पाखी बन्छ।
दुःख पनि हुन्छ, फाइदा पनि हुन्छ।
तपाईँहरूले यो लाउनु भएको छ यो त्यही होला।
मल फोकेर कामै लाग्यो। असोज 1 गतेदेखि पाता मोल्छौँ। अब पाता मोल्यो, त्यहाँ आलु सेमी फलायो, जताबाट पनि फाइदा छ, दुध फाइदा, घिउ फाइदा।
दुध फाइदा, अनि यसको
अनि उनीहरूलाई बेचेर अब आफ्नो तेले नुने गर्नै पर्यो।
रौ फाइदा।
हजुर, भुटलाई फाइदा भयो।
अनि अब यो भुट्लालाई चाहिँ आफैले केही गराउनुहुन्छ? यो घुम गराउनु भएको छ, यस्तै गराउनुहुन्छ कि?
काम्लो बन्छ।
बाख्राको घुम बनाउने, कालो भेडाको हाप्लो बनाउने, सेतो भेडाको काम्लो बनाउने, त्यसो गरेर काम्लो बनाएर बेचेर त्यसले नुने किन्ने, त्यसो गरी पढाउने, त्यसो गरी जीवन पालन गरिन्छ।
छोराछोरी पढाउने त्यो
अहिले तपाईँहरू सबैजना टक्सेराका हुनुहुन्छ है?
हो
पुठा उत्तरगङ्गा गाउँपालिकाको 11
सबै 11 नम्बर वडाका,
11 नम्बर।
नम्बर वडा, ए 11 नम्बर वडाको।
11 नम्बर।
अब भनेपछि त्यहाँ तक सेरा अब यस्तो लुकुम यो वरपरका सबै मानिसहरूको पुर्ख्यौली पेसा नै यस्तो भेडा है, अहिले कस्तो छ यो अलिकति कम हुँदै गएको छ कि हो?
पहिले पुर्ख्यौली पेसा यस्तै थियो। आज लोप भइसक्यो बाबु, लोप भइसक्यो। अब
पहिलाको भन्दा भेडा आज
भइरहेको।
हाम्रो यी लाइनको यो बुढापाका यी हाम्रो लाइनको बुढी मरिगए तरान सकिए त अब यो पुरै लोप हुन्छ।
अहिले कम भयो।
अब युवा युवतीहरूले गर्न सक्दैन
अब युवा युवतीहरूलाई के भन्नुहुन्छ यसको बारेमा? के अलिकति भोलि यो पेसा
युवा युवतीले त के भन्छन्, अब सबले बेच, अब जग्गा पनि नहाल्ने, छोडिदिने भन्छन्, भेडा पनि बेच, के दुःख पान्छ बाबा भन्छन्, के दुःख पान्छ आमा भन्छन्,
अनि तपाईहरुले अब हामीले सम्हालेको पेसा त सबैले गर्नुपर्छ। अब गाडी चलाउने मात्रै हुँदैन हैन, त्यो बिढुरको काम गर्ने मात्रै हुँदैन, मास्टर मात्रै हुँदैन। हामीले गरेको कुरा पनि राम्रो हो, हाम्रो जीवन उपयोगी छ भनेर भन्नुहुन्छ कि हुन्न कहिलेकाहीँ आफ्नो सन्तानहरूलाई
भन्छौँ, त्यही भन्छौँ।
त्यही मात्रै गर्दा गर्दा
भन्नुहुन्छ?
त्यही भन्छन्।
पनि अब यताको पेसा पनि नलाग्ने भइदियो, नलाग्दिने भइदियो मान्छेहरूले, छोराबहारीहरूले।
अब त्यो
कस्तो यो त ठिक गर्नु भएन, दुःख मात्रै भनेर भन्नुहुन्छ, छि यस्तो राम्रो भएन भन्नुहुन्छ, के भन्नुहुन्छ?
अनि दुःख नपा जे गरे पनि अब हामी पालिहाल्छौँ भन्ने त भन्छ। फेरि अब
हामीले मनले मान्दैन के अरे,
मनले पनि गरेको पेसा मनले पनि सुख दिन्न। फेरि यो पेसा छोड्या त एक दुई पैसा कहाँबाट ल्याउने? अरू देश विदेश जाने उमेर सिद्धिगे।
छोराछोरीले माग्दा दिन्नन्।
अब
अब तपाईहरुलाई मैले यो कुरा पनि जोड्न चाहन्छु, यो समाजमा धेरै मानिसहरूको बसोबास हुन्छ, ती समाजहरू मिलेर बसेका हुन्छन्।
हजुर
अनि तपाईहरु चाहिँ 10-12 घर एकै ठाउँमा 3 महिनासम्म एउटै परिवार भएर बस्नुहुन्छ।
एउटा परिवारमा 3 महिनाको लागि
कहिलेकाहीँ यस्तो नराम्रो नमिठो हुन्छ कि हुँदैन?
हुन्न हुन्न
हुन्न हुन्न हुन्न, त्यस्तो नमिठो कहाँ हुने र,
एकदम रमाइलो गर्नुहुँदो रहेछ।
रमाइलो
रमाइलो गर्ने बस्ने।
चाहिँ अब मिल्नु पर्यो।
अनि तपाईहरुले यो खानपिनका हजुर हजुर
अब जिन्दगी बिताउने कुरो त होइन, अब एक दुई दिनको लागि भन्,
1-2 महिनाको लागि एउटा परिवारमा हुर्किएको जस्तो हुन्छ कि।
अब एक दुई दिन त्यस्तो हो, एक दुई महिना केही पनि होइन, मिलेर काम गर्नु
मिलेर काम गर्ने,
फेरि
पर्यो।
कोही भेडीगोठालो जाने, ए के अरे ग्वाला जाने,
यसो भयो।
कोही दाउरातिर जानु पर्यो, कोही पानीतिर जानु पर्यो,
फेरि यो हाम्रो पनि एउटा पुर्ख्यौली पेसामा एउटा ऊ छ, एउटा फेरि एउटा न्यायाधीश हाकिम जस्तै यहाँलाई मान्छौँ। फेरि यो महिनामा अस्ति असारमा साउनमा उहाँ बस्यौँ, यो महिनामा यति गतितिर यहाँ दुईवटा हुनुहुन्छ हाम्रो बुढाहरू, यहाँ जाने तिनवटा, यहाँ यो महिना यहाँ जाने भने यो त हाकिमले तोक्या छाप हालेको जस्तो यहाँ हाम्रो पनि एउटा
ए ए भन्नुभयो भने आउने।
यतातिर यति गतिमा नुन दिन हालिदिनु पर्यो, यति गतिमा गर्नु पर्यो, छुट्नु पर्यो भनेको चाहिँ हुनु पर्यो।
हाम्रो समाजमा यस्तै छ कि। के
त्यही कारण त्यो फेरि सल्लाह नगर्दासम्म हुँदैन हुने।
आराम के त
हुँदैन। ए अनि नुन दिने भन्नुभयो भने कति महिनामा कतिपटक दिनुपर्छ?
महिना
महिनामा एकचोटि
एकचोटि।
15 दिनमा दिने हो, टाइम पर्दैन महिना पछि
त्यहाँ पर्दैन। अब माउनेहरूलाई भइदियो, अब ठुलो
अनि उही तल गाउँबाटै ल्याउनुहुन्छ नि
नुन त घरैबाट बोकेर
तल गाउँबाट।
नुन, अब खानेकुरा।
हजुर
अनि तपाईँ त यहाँ त के अरे रुख पनि छैन, पानीको मुहानहरू पनि देखिन्नन्, कहाँबाट ल्याउनुहुन्छ, कति टाढा छ?
पानी
दाउरा त 2 घन्टा 3 घन्टा बाटो, अहिले केटाहरू गइसक्यो, 2 घन्टाको बाटो छ।
अनि पानी पनि टाढैबाट ल्याउनुहुन्छ है?
हजुर
पानी पनि तारै
पानी पनि तलै हो,
पानी तल खोलाबाट
भेडालाई चाहिँ सखाप हुने के यो नुनमा।
भेडा पानी पनि तलै हो।
भेडाहरू फेरि अब कोही माथि माथि मर्नु पर्न सकिन्छ।
माइल तल
बुवाहरू चाहिँ पहिल्यै रोटी बस्नुभयो होला,
त्यो त हो नि, यो जस्तो गज्जकै बस्नु। अहिले गोठमा यहाँबाट झरे त तल हाम्रो पुरानो भुपू हाम्रो तरुनीहरू पनि छ, आउँछन्, आउनुहोस् भेना भन्छ बस्ने हो। लोकल रक्सी, लोकल भाले चटनी रमाइलो रुदी बजाइदिने हो नि भोलि पर्सि।
रक्सी खाने हो। अनि गीत गाउने यसो नाच्ने गर्नुहुन्थ्यो कि हुन्थेन तपाईँले?
किन नगर्ने गर्छौँ।
गर्नुहुन्थ्यो?
अहिले त फेरि ब्याट्री पनि छैन, सिद्धिसकेको छ। अलिकता त्यो तिन पानी ब्याट्री हालिदिए त नाचोमा आउँछ, गीत पनि आइहाल्छ।
टिन पाइने बेत्री।
तिन पानी ब्याट्री
अहिले त गाउनुहुन्न, यहाँ पुरानो गीतहरू गाउनुहुन्छ कि बुवा कसैले?
उहाँले गाउनु मात्रै।
अनि गाउँ
हो,
हाम्रो बुढाले चाहिँ गर्नुहुन्छ।
बुवा चाहिँ यसो हृष्टपुष्ट हुनुहुन्छ, यसरी लेक लेकमा हिँडेर 4000 5000 अग्लो ठाउँमा बसेर पनि यति धेरै तगडा हुनुहुन्छ क्या। हामीलाई पनि यस्तै आशिक लागोस् तपाईँहरूको, होइन?
हजुर
हामी पनि यस्तै डाँडा काँडा यस्तै हिँड्न परोस्। अब बुवालाई चाहिँ मैले आफ्नो जीवनको अथवा पहिलाको जमानाको एउटा गीत गाएर सुनाइदिनु होला भनेर अनुरोध गरेँ है बुवा।
ताराको लागि
ए क्या रमा जाति ए बैचनी लौ हो जाति ए बैचनी लौ।
जरुरी।
अब गाह्रो चाहिँ अब के कता नि ताके।
आह ओ बन ओ साथी भाइले बन बन ओ साथी भाइले। बेला पो भयो निल बेला पो भयो निल। ए जोवा आनीमा छोतीसँग बस्थ्यो जोवा आनीमा छोतीसँग बस्थ्यो। हो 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 अब हो बुढेसकालमा गयो निल बुढेसकालमा गयो निल।
हाम्रो आदरणीय कलम बुवा लगायत सम्पूर्ण बुवाहरूलाई अनि दाईहरूलाई धेरै धेरै धन्यवाद। यो पुरानो गीत गाइदिनु भयो, यो के गीत हो यो?
यो पुरानो जमानाको इतिहासको चाराखला गीत हो।
हाम्रो गाउँघरमा चाहिँ चाराखला
चाराखला।
चाराखला गीत।
ए चाराखला गीतको नाम
गीतको नामै चाराखला। सातै रात सातै दिन गाए म यो कहिले सकिन्न, यो रुधी जमेपछि।
त्यस्तो अगाडि भन्नुहुन्थ्यो त उहाँ बुवाले होइन, यो त तरुनी पुराना तरुनीहरूसँग गाउने अहिले पनि हुन्छ होला त कहिलेकाहीँ।
हुन्छ हुन्छ।
हुन्छ, मौका परे।
यस्तो हाम्रो संस्कार संस्कृति तपाईँहरूबाट पुस्तान्तरण गरेर हामी सिक्नुपर्ने र तपाईँहरूको सन्तानहरूलाई सिकाउनु पर्ने हुन्छ।
हजुर
यो चाराखला गीत जस्तै अरू गीतहरू पनि होलान्, फेरि फेरि
हुन्छ,
सर,
अर्को भेटमा हामी यस्तै कुराकानी गरौँला।
एनीमया हुन्छ, झाम्रे सम्राय हुन्छ, एनीमया हुन्छ, झाम्रे सारो हुन्छ,
हजुर हजुर।
हजुर हजुर।
चाराखला हुन्छ, कोही आफ्नो ठाउँ ठाउँको गीत हुन्छ कि दौरी।
तपाईँहरूले सबैजनाले कसैले घुम लाउनु भएको छ, कसैले बक्खु लाउनु भएको छ। यो भेडाबाट बनेको यस्तो के अरे न्यानो कपडा लाएर बस्नु भएको छ। अनि अझै 65 वर्ष हुनुभएको छ, कोही कोही 41 41 वर्ष हुनुभएको छ।
कोही साथी।
सबैको जिन्दगी चाहिँ यो भेडाहरूसँग रमाउँदै हाँस्दै बस्नु भएको छ।
हजुर,
भोलि अझै लामो समयसम्म बस्नुहोला। तपाईँहरूको दीर्घायुको हामी कामना गर्छौँ है।
धन्यवाद।
आज कुराकानी गरिदिनु भयो यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।